टक्क एयरपोर्ट चाहिँ यता छ है। अनि म चाहिँ आइसकेको छु गौरी अवताल। टक्क उहिले हान्दै जाऊँ।
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep
नगरपालिका एयरपोर्ट चाहिँ खाल्छ होला सायद, त्यही होला यस्तो छ।
I act. That's a fact. Never looking back, I'ma keep myself on track.
Set. गर्मी छ यार।
Keep my head
Hello and नमस्ते guys, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ नि, म पनि सन्चै छु। अनि फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु। टक्क आज चाहिँ म यतातिर तुलसीपुर तल्लो साइडतिर जान लाग्छु है। अनि त्यही हो, साइकल यता छ, म चाहिँ यता पन्ध्र बिजोरदेखि टक्क तल शिवालय हुँदै तल जान लाग्छु। यहाँदेखि टक्क एयरपोर्ट साइडतिर जान्छु म चाहिँ, त्यहाँ एयरपोर्ट पनि देखाउँछु म। अनि यदि मेरो च्यानलमा नयाँ भए लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि त्यही हो गाइज, अनि अब यहाँदेखि जाऊँ, त्यही हो, भिडियो चाहिँ हेर्दै गर्नुहोस्। राइट गाइज, अल राइट। अनि टक्क अब यहाँदेखि जाऊँ। अनि म चाहिँ हल्का अगाडि आएको छु है। अनि यो बाटो चाहिँ टक्क हामी अस्ति नै उहाँ गएका थियौँ बबई पारी, अभिषेक म युगेश टक्क जन्ती ढुङ्गा बबई हुँदै टक्क त्यही जाने बाटो सिधा बाटो छ यो चाहिँ। अनि टक्क जाऊँ यहाँदेखि। अनि म त्यही हो गाइज, अनि टक्क अब यहाँदेखि म हल्का अघिबाट चाहिँ राइट लाग्छु है। अनि राइट लागेपछि बल्ल म तुलसीपुर साइडतिर जान्छु। त्यही हो, Let's get it, bro. चिल पारामा जाऊँ। अनि म एयरपोर्ट पनि देखाउँछु आज, तुलसीपुर टरीको एयरपोर्ट। त्यही हो। अनि हल्का पुरै झ्याङ्टै झ्याङ्टाबाट जानुपर्छ, त्यसको लागि चाहिँ एकछिन वेट गर्नुहोस्। टक्क दामी दामी म ठाउँ देखाउँछु आज चाहिँ। Let's go. Let's get it, bro. अनि हल्का अगाडिबाट चाहिँ तल राइटतिर लाग्नुपर्छ है। त्यो गाइज। अनि योदेखि तल गयो भने चाहिँ बबई साइडतिर जान्छ भने यो चाहिँ मानपुरतिर जान्छ, मानपुर बजारतिर। अनि यो चाहिँ तुलसीपुर बजारतिर जाने बाटो। यो चाहिँ टक्क यतातिर जाऊँ। अनि अहिले चाहिँ 11:30 त्यस्तै भए, यस्तो गर्मी छ नि। यहाँ चाहिँ पिच छैन, बाटो यस्तै छ। यो यसको हल्का खुइली हल्का खुइली हान्दै जाऊँ। Let's go. अनि त्यो गाइज, अनि अरू बेला चाहिँ म बिजुलीबाट आउँदाखेरि चाहिँ सिर्जना बोर्डिङ हुँदै आउँथेँ। अनि टक्क त्यो बाटो चाहिँ त्योटा निक्लियो है, टक्क अटो आयो बाटो। म अरू बेला चाहिँ यही बाटो आउँथेँ। अनि जाऊँ अझै अगाडि। Let's go. So, oh, all right. अब चाहिँ सिधै माथि पुल हुने गएर भेटौँ। राइट गाइस, राइट। अनि म चाहिँ यहाँ पुल हुने आइसकेँ। अनि पारि चाहिँ इँटाभट्टा छ है। अनि टक्क यहाँदेखि जाऊँ। यो पुल काटेपछि हल्का उकालो काटेपछि चाहिँ एयरपोर्ट आइहाल्छ। अब टक्क उहिले आनौँ फेरि। यो पुल कटाइने ट्राई गर्छु म चाहिँ। त्यही हो। हल्का कटेन यार। म चाहिँ यहाँ हल्का अघि आइसक्यो उकालो काटेर। अनि यताबाट गएपछि चाहिँ यहाँ तल एयरपोर्टको तल जान्छ भने यो चाहिँ तुलसीपुर जान्छ, यो गुम्रा चोक हुन जान्छ बाटो। पहिला हामी आएका थियौँ, सन्देश, म, अनि को थियो अरू, युगेश, अनि अर्को को भाइ भानु कि को थियो सायद। बाटै बाटो छ होला, बाटो खोज्दै जाऊँ यार, जोत हुन्छ। पहिला गए पुरै झ्याङटै झ्याङटा थियो। यहाँ चाहिँ लाइसेन्स निकाल्ने एड पनि छ। त्यही हो गाइज, त्यो त गाडी नचलाउने छ यहाँ चाहिँ, ठुलै छ। टक्क भ्यू चाहिँ यस्तै छ यहाँको। बाटो खोज्दै जाऊँ, भेटिन्छ होला सायद, बाटै बाटै छ होला के। भलै किन यस्तो झ्याङटामा जाने हो र भन्ने कुरो। त्यही हो, माथि चाहिँ पुरै रिङ्या छ धुलो। यो चाहिँ राप्ती बाबा क्याम्पस हो। यो चाहिँ धुलो उड्या देखियो होला हल्का हल्का पोस्टतिर। ओए, अझै रिङ देखा यार, अझै। अनि टक्क यस्तो छ दामी। हो, टक्क ल्याउँदै जाऊँ। त्यो डेन्जर रहेछ त। ओहो, फोहोर फाल्ने ठाउँ त यहाँ रहेछ त। टक्क चल्दिउँ गाइस यहाँदेखि। यसको हेर्दो तुलसीपुर नगरपालिकाले फोहोर चाहिँ यहीँ फाल्छ होला सायद, त्यही होला। यस्तो छ सेट, डर मर्नु छ यार पुरै। Let's go guys. अब यो हल्का उकालो काटेपछि चाहिँ बाटो आउँछ होला। सानो सानो अटो हिँड्ने त्यत्रो बाटो छ, त्यही आए पनि भइहाल्छ। Let's go. म चाहिँ एयरपोर्ट आइसकेको छु है, तुलसीपुर दाङको एयरपोर्ट, सायद पुरानो एयरपोर्ट हो यो चाहिँ। तर खासै यहाँ चाहिँ एयरपोर्ट प्लेन चाहिँ हान्नन्, पुरानो भए पनि त्यही त हो। यस्तो छ यहाँको भ्यू। टक्क एयरपोर्टको घर चाहिँ अगाडि छ तल। टक्क पारामा एयरपोर्ट चाहिँ हो है, भित्र छ रनवे चाहिँ। टक्क हल्का भित्रसम्म जाऊँ, के कस्तो छ हेरिदिउँ। म चाहिँ छिरिसकेको छु एयरपोर्टभित्र। Let's go. टक्क पारामा त्यो पारी छ एयरपोर्ट चाहिँ हो। यो एयरपोर्ट चाहिँ रनवे चाहिँ यति छ टक्कै। अब यहाँदेखि जाऊँ, सिधै बाहिर निक्ल्यौँ। अब यहाँदेखि जानुपर्छ। अब चाहिँ यहाँदेखि सिधै उताबाट छ बाटो, गाडी हिँड्ने बाटो चाहिँ। म चाहिँ यहीँबाट निक्लिन्छु होला सायद बाटो, यहीबाट जाऊँ टक्क। यसको एयरपोर्टमा उहिले प्लेन नउरिने साइकल चाहिँ उड्छ कि। त्यही हो गाइज। यो रनवे चाहिँ फेरि भेट्यो यार। यो बाटो कहाँ गएको छ यार? त्यो जा होला फेरि नभेटला र। Let's go. Let's go.
Let's go. टक्क बाटो रहेछ यार यहाँ त सधैँ साइको। म छेउछेउबाट होला भनेको थिएँ। Let's get it bro. छेउछेउबाट जाम। अब त बालीको कुरा। Let's go. अब कहाँ छ बाटो? होर्लोपट्टि जानुपर्ने हुन्छ। अब त यहाँदेखि छिर्नुपर्ने हुन्छ। अब त्यसरी पर अघि तल देखाए बाटो ठाउँमा भेटिन्छ। यो बाटो चाहिँ हामी आइरहेको छौँ यताको साइडबाट चाहिँ। त्यही हो, हल्का स्वाट्ट यता गयो भने चाहिँ म ठ्याक्क नेपालगञ्ज मिल्ने जाने बाटो ठ्याक्क भेटिन्छ। त्यही हो गाइज, टक्क मेन हाइवे चाहिँ आइसक्यो है नेपालगञ्ज जाने बाटो टक्क पारामा। म चाहिँ उतातिर जान्छु, टक्क गौरी तालतिर जाने हो म चाहिँ। यस्तो घाम छ। यसको यहाँ चाहिँ बाटो सानो छ, उता चाहिँ यस्तो ठुलो छ नि बाटो पुरै, यहाँ चाहिँ सानो छ बाटो। अब आउँछ ठुलो बाटो त, जस रनवे जस्तै छ, प्लेन हिँड्ने जस्तै छ बाटो यहाँ त, ठुलो छ। Let's go. टक्क पारामा जानुपर्ने हुन्छ अब यहाँदेखि। Let's go. यस्तो गर्मी छ, सरासर जाऊँ अब यहाँदेखि। त्यही त हो गाइज। यताबाट चाहिँ आउँछ बाटो चाहिँ टक्क यहाँदेखि सिधै अब कहाँ जाऊँ भनेपछि गौरीगाउँ ताल जाऊँ। Let's go guys. यहाँनिर हानौँ यहाँ। मिठो क्या के गर्ने यार यस्तो। सिधै जाऊँ यतातिर। यो गाइज। यस बाटो चाहिँ ट्याक्क परेको छ यहाँ चाहिँ। यहाँ यो बाटोमा चाहिँ गाडी आइरहन्छ फेरि, डर आउँछ यो बाटोमा गाडी चाहिँ। यो गाइज, यो गाइज। अनि पारी चाहिँ गौरीगाउँ ताल चाहिँ पारी छ। अनि टक्क त्यही हो, पानी चाहिँ एउटा छैन, मन्दिरमा चाहिँ छ यो चाहिँ। राइट गाइज, अल राइट। अनि म चाहिँ आइसकेको छु गौरीगाउँ ताल। अनि टक्क अनि त्यही त हो, गौरीगाउँ ताल चाहिँ यही हो। टक्क पानी चाहिँ एउटा छैन, पुरै सुक्खा छ। यस्तै छ यहाँको भ्यू। पानी भएपछि चाहिँ खतरा मान्छे खतरा देखिन्छ यहाँदेखि। टक्क बिचमा मन्दिर छ। अनि त्यही हो, यस्तै छ यहाँको भ्यू। बर्खा लाग्यो भने बल्ल खतरा हुन्छ आज। टक्क मन्दिर चाहिँ त्यहाँ छ। टक्क एक कट मारेर यहाँदेखि जाऊँ अब सिधै शीतल खाना एक ठाउँ चाहिँ। त्यही हो गाइज। अनि भिडियो के कस्तो लाग्यो? I hope राम्रो लाग्यो होला। यदि राम्रो लागेको भए लाइक कमेन्ट हान्न नबिर्सनु होला। अनि एउटा छोटो मिठो कमेन्ट हान्नु होला।
टक्क बाई बाई गरौँ यो ताललाई पनि, सुक्खा ताललाई। त्यही हो गाइज, अब अर्को भिडियोमा भेटौँला।